हामी एसईई परीक्षाको प्रश्न नम्बर 14 मा सोधिने सप्रसंग व्याख्या, व्याख्या वा भाव विस्तारका विषयमा चर्चा गर्दैछौँ। भाइ बहिनीहरू, हामी सबैलाई यो कुरा थाहा हुनुपर्छ। पक्कै पनि हामीले कक्षा 5-6 देखि नै सप्रसंग व्याख्याका अभ्यासहरू गर्दै आएका छौँ र अहिलेको एसईई परीक्षामा पनि सप्रसंग व्याख्या, व्याख्या वा भाव विस्तारबाट एउटा प्रश्न सोधिने प्रावधान छ र यो अनिवार्य रूपमा सोधिने प्रश्न हो। विभिन्न विधाबाट, कथा विधाबाट, कविता विधाबाट, निबन्ध विधाबाट, अरू हाम्रो पाठ्य पुस्तकमा भएका विभिन्न विधाहरूबाट जुनसुकैबाट पनि सोधिन सक्ने भनेर उल्लेख गरिएको छ। र हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के थाहा हुनु पर्यो भने सप्रसंग व्याख्या अथवा व्याख्या अथवा भाव विस्तार गर्दाखेरि कसरी गर्ने, कति लेख्ने, कति अनुच्छेदमा लेख्ने। यहाँ विद्यार्थी भाइ बहिनीहरू केमा दुविधामा पर्नु भएन भने यो सप्रसंग व्याख्या, व्याख्या र भाव विस्तारमा के अन्तर छ होला भन्ने तिमीहरूलाई लाग्न सक्छ र कतिपयलाई नलाग्न पनि सक्छ पूर्व जानकारी भएको कारणले गर्दा, हैन? अवश्य पनि हो। हेर त, त्यो भाव विस्तार र व्याख्या भन्ने जुन शब्दावलीहरू त्यहाँ प्रयोग गरिएको छ त्यसको शाब्दिक अर्थ र त्यसको अर्थमा खासै तात्विक अन्तर छैन। व्याख्या दिएको एउटा वाक्यांश अथवा कवितांश अथवा जुन पाठ्यांश हुन्छ त्यसलाई बढाएर लेख्ने हो, त्यसको भाव लेख्ने हो, त्यसको भावलाई विस्तार गर्ने हो, त्यसलाई व्याख्या गर्ने हो। कुरा एउटै हो। त्यो व्याख्या र भाव विस्तारलाई एउटै रूपमा भाइ बहिनीहरूले बुझ्दा कुनै फरक पर्दैन। अब सप्रसंग व्याख्या भनेको प्रसंग सहित, सन्दर्भ सहित, प्रसंग सहित त्यसलाई व्याख्या गर्ने हो। अब सप्रसंग व्याख्या गर्दाखेरि त्यसमा के कस्ता खण्डहरू हुन्छन्, कति लेख्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने विषयमा त पक्कै पनि मैले चर्चा नगर्ने कुरै भएन, म गर्छु नै। अब यहाँ यसको अङ्कभार कति हुन्छ भन्ने विषयमा चर्चा गरौँ है त। यो प्रश्नको अङ्कभार 4 रहेको छ र यो 4 अङ्कलाई पनि विभिन्न तरिकाले डिभाइड गरिएको छ। हेर, तिमीहरूले अब सन्दर्भ दिएका छौ कि छैनौ, प्रसङ्ग दिएका छौ कि छैनौ, व्याख्या गरेका छौ कि छैनौ, त्यसमा मौलिकता कति छ, भाषिक शुद्धता कति छ, अनि त्यसको निष्कर्ष अथवा उपसंहार लेखेका छौ कि छैनौ, ती कुराहरू हेरेर जाँचकीले तिम्रो उत्तरको परीक्षण गर्ने गर्छन्। र तिमीले सबै कुराहरू मिलाएका छौ, आदि खण्ड पनि छ, मध्य खण्ड पनि छ र निष्कर्ष खण्ड पनि छ र त्यसलाई अत्यन्तै तार्किक ढङ्गबाट अथवा विश्लेषणात्मक तरिकाले व्याख्या विश्लेषण पनि गरेका छौ भने तिमीले पक्कै पनि 4 अङ्क प्राप्त गर्न सक्नेछौ। होइन भने भाषिक शुद्धतादेखि लिएर वाक्य गठनदेखि लिएर आदि इत्यादि कुराहरूमा मार्क्स अथवा तिम्रो अङ्क काटिने सम्भावना त्यत्तिकै रहन्छ। अब हामीले सप्रसंग व्याख्याका बारेमा म केही सामान्य कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु है त। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि पाठको विशिष्ट अंशको है त, कुनै पनि पाठको के हुन्छ त्यसमा हामीलाई यहाँ दिइन्छ भने पाठको विशिष्ट अंश दिइन्छ कि यसमा के दिइन्छ अरे, पाठको विशिष्ट अंश, र त्यही अंशलाई हामीले व्याख्या गर्ने हो। व्याख्या गर्न भनेको छ भने व्याख्या गर्ने हो, भाव विस्तार गर्न भनेको छ भने पनि त्यसको जुन भाव छ त्यसलाई विस्तार गर्ने हो, व्याख्या गर्ने हो। सप्रसंग व्याख्या गर्नुहोस् भनेको छ भने त्यसलाई प्रसंग दिएर कहाँबाट लिएको हो, त्यसका लेखक को हुन् आदि इत्यादि कुराहरू खुलाएर फेरि व्याख्या नै गर्ने हो। त्यसैले कुनै पनि पाठको विशिष्ट अंशको भित्री अर्थ वा आशय स्पष्ट हुने गरी लेख्ने वा बताउने कार्यलाई व्याख्या भनिन्छ भने है। व्याख्या भनेको के रहेछ त? कुनै पनि पाठको विशिष्ट अंशको भित्री भाव अथवा आशय स्पष्ट हुने गरी लेख्ने अथवा बताउने कार्य चाहिँ के हो त? व्याख्या हो। व्याख्यामा हेर के हुन्छ भने थोरै कुरालाई बढाइ चढाइ गरेर भनिएको हुन्छ, फेरि अनावश्यक कुराहरू हालिएको हुँदैन कि त्यसमा आवश्यक कुराहरू त अत्यन्तै आवश्यक कुराहरू मात्रै त्यहाँ समेटिएका हुन्छन्, तर त्यसलाई विभिन्न ढङ्गले तर्क गरेर विश्लेषण गरेर त्यसलाई अलिक फराकिलो बनाउने प्रयत्न गरिएको हुन्छ। कुनै पाठको अंश भन्नाले, अब त्यहाँ हामीले अंश भनेका थियौँ, कुनै पाठको अंश भन्नाले कविता, कथा, निबन्ध, जीवनी अथवा हाम्रो कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा भएका विभिन्न विधाका पाठहरू मध्येबाट टिपिएका विशिष्ट अर्थ भएका पंक्ति वा पाठ्यांश भन्ने बुझ्नुपर्छ है। त्यो अंश भनेको के हो त? विशिष्ट अंश भने हाम्रो पाठ्य पुस्तकमा समाविष्ट भएका विभिन्न विधाका पाठहरू भन त हाम्रो कक्षा 10 को पाठ्य पुस्तकमा के कस्ता विधाहरू समाविष्ट भएका छन् हो, त्यहाँ कथा छन्, त्यहाँ कविता छन्, त्यहाँ जीवनी छन्, त्यहाँ निबन्ध छ हैन, त्यहाँ प्रबन्धहरू छन्, त्यहाँ अब एकाङ्की पनि छन्, संवादहरू पनि छन्, दैनिकीहरू होलान्, मनोवादहरू होलान्, ती विभिन्न किसिमका जुन विधाहरू छन् तिनै विधाहरूबाट टिपिएका विशिष्ट पंक्तिहरू है, विशिष्ट भनाइहरू त्यहाँनिर प्रयोग भएका हुन्छन्। जस्तै पाठ 1 मा हेर न, जन्मभूमि र जन्म दिने आमा स्वर्गभन्दा पनि महान हुन्छन् भनेर रामचन्द्रले भनेका छन् नि। अब त्यसैलाई सप्रसंग व्याख्याको लागि दिन सक्ने भयो। अब हामीले त्यसैलाई व्याख्या गर्ने हो।
कहाँबाट सप्रसङ्ग व्याख्या भन्यो भने कहाँबाट लियो, कसले भनेको, किन भनेको, कुन सन्दर्भमा भनेको हो र त्यसको आशय के हो लेख्नु पर्यो। र दोस्रो खण्डमा अब व्याख्या विश्लेषण गर्नु पर्यो। यसरी हामीले सप्रसङ्ग व्याख्या गर्दाखेरि जुन पाठबाट दिएका ती विशिष्ट अंशहरू अथवा पंक्तिहरू, पाठ्यांशहरू, कवितांशहरू छन् तिनीहरूलाई बढाएर लेख्ने हो, तिनीहरूको भाव लेख्ने हो, तिनीहरूको अर्थ लेख्ने हो र तिनीहरूलाई विश्लेषण गरेर लेख्ने हो। अब जुन हामीलाई त्यो अंश दिन्छ, यस्तो अंश कुन पाठको हो, यसका रचनाकार को हुन् भन्ने प्रसङ्ग नखुलाई व्याख्या मात्र गर्ने काम चाहिँ व्याख्या हो। र व्याख्या र सप्रसङ्ग व्याख्यामा त्यही फरक छ। हेर, सप्रसङ्ग व्याख्यामा हामीलाई दिएको त्यो अंश कुन पाठबाट दिएको हो, कुन विधा, कुन पाठको कुन विधाबाट दिएको हो, कसले कसलाई कुन सन्दर्भमा किन भनेको हो भनेर खुलाउँछौ भने त्यो सप्रसङ्ग हुन्छ। यदि यो पाठबाट लिएको, यसका लेखक यो हुन् भन्ने आदि इत्यादि कुराहरू समावेश नगरिकन दिएको त्यो पाठ्यांश अथवा कवितांश को हामी व्याख्यातिर मात्रै लाग्छौँ, त्यसको भाव विस्तारतिर लाग्छौँ भने त्यो चाहिँ व्याख्या हो। अर्थात् सप्रसङ्ग व्याख्या र व्याख्या वा भाव विस्तारमा के फरक भयो त? सप्रसङ्ग व्याख्यामा चाहिँ प्रसङ्ग सहित हुँदो रहेछ, होइन र? कहाँबाट लिएको हो, कुन पाठबाट लिएको हो, त्यसका लेखक को हुन् भन्ने कुराहरू समावेश हुँदो रहेछ भने व्याख्यामा ती कुराहरू हुँदो रहेनछ। मैले अघि भने जसमा प्रसङ्ग खुलाइएको छैन त्यो चाहिँ के हो रे? व्याख्या अथवा भाव विस्तार हो भने प्रसङ्ग खुलाएको चाहिँ के हो त? सप्रसङ्ग व्याख्या हो। हामीलाई एसईई परीक्षामा, हामीलाई माध्यमिक शिक्षा परीक्षामा, पहिला एसएलसी भन्थ्यौँ, अहिले एसईई भनिन्छ है। त एसईई परीक्षामा कथा, कविता, निबन्ध, प्रबन्ध, जीवनी लगायत अरू पाठहरू पनि छन् नि। हाम्रो कक्षा 10 को किताबमा भएका ती पाठहरू जुन छन् तिनीहरू मध्येबाट विशिष्ट अंश दिन्छ। ती विशिष्ट अंश पनि हेर दुईटा दिन्छ, एउटा कथा विधाबाट दिला, अर्को कविताबाट दिला। सामान्यतया हेर एउटा सामान्य नियम के छ भने एउटा कविता विधाबाट दिनुपर्छ है। प्रश्न नम्बर 14 मा फरक फरक विधाबाट सप्रसङ्ग व्याख्या, व्याख्या वा भाव विस्तार गर्नका लागि दुईटा प्रश्न दिन्छ र ती दुईटा प्रश्नमा तिमीहरूले एउटाको उत्तर लेख्नुपर्छ। कहिलेकाहीँ जानेको आयो भनेर दुईटैको लेख्दाखेरि समयको बर्बाद, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले दुईवटा विशिष्ट पंक्ति दिई कुनै एउटा को चाहिँ सप्रसङ्ग व्याख्या, व्याख्या वा भाव विस्तार गर्न लगाइन्छ र यसको अङ्कभार कति रहेको हुन्छ? 4 रहेको हुन्छ। तिमीले प्रसङ्ग पनि लेखेका छौ अनि व्याख्या पनि राम्रै गरेका छौ, त्यसपछि उपसंहार खण्ड पनि राम्रै लेखेका छौ भने 4 अङ्क प्राप्त गर्छौ। र साथसाथै तिम्रो भाषिक शुद्धता, वाक्य गठन, मौलिकता, तार्किक र विश्लेषणात्मक तिम्रो क्षमताको पनि परीक्षण हुन्छ। त्यसैले यसमा हेर, सानो कुरालाई हामीले धेरै बनाएर व्याख्या विश्लेषण गरिने हुनाले हामीले विराट रूपमा सोच्नुपर्ने हुन्छ यस्ता प्रश्नहरूको उत्तर लेख्दाखेरि। अब आऊ, मैले भनिहालेँ सप्रसङ्ग व्याख्या गर्दाखेरि के गर्ने, यसमा ध्यान दिनुपर्ने कुराहरू के छन् त्यो विषयमा चर्चा गरौँ। मैले डाइरेक्ट ध्यान दिनुपर्ने कुराहरू मात्रै लेख्छु है त। सप्रसङ्ग व्याख्या अथवा व्याख्या भाव विस्तार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? मैले क्रमशः लेख्छु, भाइ बहिनीहरूले पक्कै पनि ध्यान दिँदैछौ भन्ने मलाई लागेको छ। एकमा पहिलो अनुच्छेदमा के हुन्छ हेरौँ है त। हामीले के के कुराहरू समेट्ने? पहिलो अनुच्छेदमा के हुने भयो? प्रसङ्ग। र प्रसङ्गभित्र के हुन्छ? अब जुन हामीलाई सप्रसङ्ग व्याख्याको लागि दिएको छ त्यो कुन पाठको कुन शीर्षकबाट लिएको उल्लेख गर्नु पर्यो। पहिलो अनुच्छेदमा कुन कुन शीर्षक वा पाठबाट हो उल्लेख गर्ने, अनि अर्को कुन विधा, विधा पनि खुलाउने, कथा, कविता, निबन्ध, प्रबन्ध आदि को पाठ हो उल्लेख गर्ने। अब त्यसपछि अर्को छ त्यसका लेखक त्यो पाठको को हुन् उल्लेख गर्ने। यसमा भाइ बहिनीहरू लेखकको बारेमा तिमीलाई जानकारी छ भने उनको जन्म मृत्यु पनि ब्राकेटभित्र लेख्ने र उनका केही कृतिहरूका बारेमा थाहा छ भने तिनीहरू पनि लेख्यो भने सुनमा सुगन्ध हुन्छ। अनि त्यसपछि अब यसमा सामान्यतया कविता दिन्छ भने तिमीहरूले पद्यांश भन्ने, कविता बाहेकका अरू विधाहरू दिन्छ भने गद्यांश भन्ने। जुन दिएको पद्यांश वा गद्यांश छ कसले कसलाई कुन सन्दर्भमा भनेको हो उल्लेख गर्ने।
हामीलाई जुन कविता दियो भने मैले भनिहालेँ प्रस्तुत पद्यांश भनेर लेख्न सक्छौँ, त्यसबाहेकका अरू विधाबाट दियो भने प्रस्तुत गद्यांश भनेर लेख्न सक्छौँ। अब भाइ बहिनीहरूले यहाँ केही प्रश्न सोधेको जस्तो मैले संकेत पाएको छु। लेखकका बारेमा थाहा छैन भने त्यसका बारेमा लेख्नुपर्छ कि पर्दैन, लेख्न हुन्छ कि हुँदैन भन्ने प्रश्न सोधेका छौ। पक्कै पनि हामीलाई सामान्यतया हेर जुन कुन पाठबाट दियो भन्ने कुरा त थाहा हुनु पर्यो र त्यो पाठका लेखक को हुन् भन्ने कुरा पनि हामीलाई सामान्यतया जानकारी हुनुपर्छ। तर तिनको जन्ममिति अनि उनको मृत्यु कहिले भयो, उनले अरू अरू के कस्ता किसिमका कृतिहरू लेखेका छन् भन्ने विषयमा हामीलाई थाहा नहुन सक्छ कहिलेकाहीँ। र त्यस्तो अवस्थामा उनको नाम मात्रै उल्लेख गर्ने र उनी नेपाली साहित्यका एउटा विशिष्ट व्यक्ति फलानाद्वारा लेखिएको हो भनेर लेख्दा हुन्छ। त्योभन्दा बढी आफूलाई जानकारी छैन भने नलेख्ने। र कतिपय हाम्रा जुन पाठ्य पुस्तकमा समावेश भएका पाठहरू छन् ती पाठमा लेखकको नाम छैन। जस्तै मान पाठ एककै जुन जन्मभूमि भन्ने जुन कथा छ त्यसमा लेखकको नामै छैन, त्यो कसले लेखे भन्ने नै हामीलाई थाहा छैन नि त, हैन। त्यस्तो अवस्थामा हामीले के गर्ने भने जुन किताबमा भएका ती पाठहरू छन् तिनीहरूमा लेखकको नाम दिएको छैन भने त्यही किताबका सम्पादकहरू नै त्यो किताबका त्यो पाठका लेखकहरू हुन्छन्, बुझ्यौ? जस्तै अब त्यसो भए पाठ एकको जुन जन्मभूमि भन्ने कथा छ त्यसका लेखकका बारेमा के लेख्ने त भन्दा यो जन्मभूमि कथाका लेखक यसै पाठ्य पुस्तकका सम्पादक धनप्रसाद सुवेदी, अनि त्यसपछि अर्को मानव के छ त्यहाँ अर्को धनप्रसाद सुवेदी, त्यस्तै गरी अरू एकजना महिलाको नाम पनि छ र अर्को एकजना व्यक्ति पनि छ, तीनजना व्यक्तिको त्यहाँ नाम दिएको छ र तिनीहरूको नाम लेखिदिने, यिनीहरू हुन् भनेर लेख्ने, बुझ्यौ? त्यसबाहेक अब उनले के कस्ता किसिमका कृतिहरू लेखे भन्ने विषयमा हामीले लेख्नुपर्ने त्यति आवश्यक छैन। अब तिमीहरूले त्यति कुरा बुझिसकेपछि अब हामीले के गर्ने त? कवितालाई पद्यांश भन्ने भने मैले, अनि कविता बाहेकका अरू विधाहरूबाट दिएको हो भने के भन्ने? गद्यांश भन्ने। अनि त्यो जुन भनाइ हुन्छ कहिलेकाहीँ स्पेसल कसैका भनाइहरू हामीलाई दिएको हुन्छ र त्यसको बारेमा पनि हामीले लेख्नुपर्ने हुन्छ के। जस्तै मान न जननी जन्मभूमि से स्वर्गादपि गरिएसी भन्ने, ठ्याक्कै त्यही मैले भनेको संस्कृतको श्लोक त त्यहाँ छैन, तर जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनेर एउटा त्यहाँ दिएको छ। अब त्यो कसले कसलाई कुन सन्दर्भमा भनेको हो भनेर त खुलाउनु पर्यो नि। त्यो रामचन्द्रले भनेका हुन् र त्यो लक्ष्मणलाई सम्झाउने क्रममा भनेका हुन्, हो कि होइन भन त? हो, त्यो कुरा खुलाइदिनु पर्यो, कसले भनेको हो, कसलाई भनेको हो। त्यसपछि अब अर्को के लेख्ने त भन्दा त्यस पद्यांश वा गद्यांशको मूल सार उल्लेख गर्ने। सप्रसङ्ग व्याख्या गर्दाखेरि पहिलो अनुच्छेदमा प्रसङ्ग हुन्छ र त्यो पहिलो अनुच्छेदमा हुने प्रसङ्गमा हामीले के कस्ता कुराहरू समावेश गर्नुपर्छ भन्ने कुरा यहाँ मैले लेखेर देखाएँ र कुन पाठ्य पुस्तकको कुन शीर्षक वा पाठबाट दिएको उल्लेख गर्ने। हामीलाई दिएको जुन पद्यांश अथवा गद्यांश दिन्छ त्यो कुन पाठबाट दिएको त्यो कुरा उल्लेख गर्ने। जस्तै प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली किताब कक्षा 10 को जन्मभूमि भन्ने कथाबाट साभार गरिएको हो भनेर लेख्न सक्छौँ। यसका लेखक अब तल्लोमा यो चाहिँ कथा विधा हो कि निबन्ध विधा हो कि के हो त्यो कुराहरू खुलाउने, अनि त्यसका लेखक को हुन् त्यो कुराहरू उल्लेख गर्ने र आफूलाई जानकारी छ भने लेखकका बारेमा सामान्य जानकारी हामीले दिन सक्छौँ। अनि त्यसपछि त्यो गद्यांशको अथवा पद्यांशको मूल सार के हो त्यो कुराहरू उल्लेख गर्ने। अब हामी दुईमा जाउँ, व्याख्या हुने भयो दोस्रो अनुच्छेद। जुन हामीलाई गद्यांश अथवा पद्यांश दिएको हुन्छ त्यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। र दोस्रो अनुच्छेदमा हामीले के कस्ता कुराहरू समावेश गर्छौँ भन्ने विषयमा मैले यहाँ लेख्दिनँ, म भाइ बहिनीहरूलाई मौखिक रूपमा बताउँछु। हामीले यो दोस्रो अनुच्छेदमा के कस्ता कुराहरू समावेश गर्छौँ भन्ने कुरा तिमीहरूले सुन्यौ भने मात्रै पनि पक्कै पनि राम्रो हुन्छ। यस अनुच्छेदमा विभिन्न उदाहरणहरू, दृष्टान्तहरू, उपमा आदिको प्रयोग गरेर दिएको पंक्तिको मिठासपूर्ण व्याख्या र तर्कपूर्ण विश्लेषण गर्नुपर्छ। हेर है, व्याख्या खण्डमा हामीले के गर्छौँ त भन्दा विभिन्न किसिमका उदाहरणहरू, दृष्टान्तहरू, उपमाहरू आदिको प्रयोग गरेर दिएको पद्यांश वा गद्यांशको मिठासपूर्ण तरिकाले, तर्कपूर्ण तरिकाले विश्लेषण गर्छौँ। है, विश्लेषण गर्ने काम हुन्छ केमा? दोस्रो खण्ड अथवा दोस्रो अनुच्छेदमा, व्याख्या खण्डमा। अनि यसो गर्दा पंक्तिको सार वा मूल भाव स्पष्ट पार्ने उद्देश्य राखिएको हुनुपर्छ। तिमीले विभिन्न किसिमका उदाहरणहरू दिन्छौ, दृष्टान्तहरू दिन्छौ, हैन, त्यसलाई तर्कपूर्ण तरिकाले पुष्टि गर्न खोज्छौ। त्यो पुष्टि गर्ने कुरा चाहिँ दिएको पंक्तिसँग सम्बन्धित हुनुपर्छ, त्यसलाई व्याख्या गर्ने किसिमको हुनुपर्छ। हामीलाई कुनै पनि गद्यांश अथवा पद्यांश एउटा दिएको छ र हाम्रो ध्यान चाहिँ अन्यत्र अन्यत्रतिर मडियो भने चाहिँ त्यो तर्क गरेको हुँदैन। जस्तै मान न तिमीलाई वाद विवादका लागि एउटा कुनै शीर्षक दिएको छ र त्यो शीर्षकभन्दा बाहिर गएर तिमीहरू बोल्यौ भने तिमीले मार्क्स पाउँछौ त? पाउँदैनौ नि। त्यस्तै हामीले तर्क गर्न सक्छौँ, विश्लेषण गर्न सक्ने क्षमता पनि हाम्रो छ, तर दिएको जुन विषयवस्तुभन्दा हामी बाहिर गयौँ, भड्कियौँ भने चाहिँ त्यसलाई राम्रो मानिँदैन। यहाँ पनि त्यो चाहिँ नगर्ने भनेर मैले भाइ बहिनीहरूलाई सम्झाएँ। अनि त्यसपछि अरू कुरा के हुनु पर्यो भने व्याख्या गर्दा पंक्तिमा निहित व्यङ्ग्य संकेत गरिएका विभिन्न कुराहरूलाई प्रमाणित गर्नुपर्छ है। अब व्याख्या गर्दाखेरि त्यो जुन दिएको पंक्ति हुन्छ त्यो पंक्तिमा कहिलेकाहीँ त्यो व्यङ्ग्य अर्थ व्यङ्ग्य लुकेको हुन्छ, एउटा मुख्य भाव त्यहाँनिर लुकेको हुन्छ, त्यो भावलाई पुष्टि गर्ने किसिमले त्यसलाई प्रमाणित गर्नुपर्छ। भन्नाले त्यसलाई तर्कद्वारा, विश्लेषणद्वारा तिमीले त्यसलाई फराकिलो बनाउने काम गर्नुपर्छ। साथै पंक्तिमा भएको कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ होइन धेरै जसो दिन्छ पनि, कविता दियो भने त्यो कविताको छन्द, त्यसमा प्रयोग भएको बिम्ब, अलंकार, प्रतीक, भाषा, शैली आदिको बारेमा पनि उल्लेख गर्नु पर्छ र त्यो बिर्सनु हुँदैन। कविता दियो भने त्यो कविता कुन छन्दमा लेखिएको छ, त्यसको भाषा शैली कस्तो छ भन्ने विषयमा तिमीले प्रश्नसँग खुलाउनु पर्ने हुन्छ। अब मैले यति कुरा भनिसकेपछि भाइ बहिनीहरूलाई तेस्रो अनुच्छेद उपसंहार खण्डमा के लेख्ने भन्ने विषयमा चर्चा गर्छु। अब उपसंहारमा चाहिँ हामीले के लेख्ने त भाइ बहिनीहरू? उपसंहारमा हामीले लेख्ने कुराहरू के के हुन्छ? यस अनुच्छेदमा व्याख्या गरिएका कुराहरूको निचोड दिँदै हामीले माथि जुन व्याख्या गर्छौँ नि, हो त्यसैलाई समराइज गर्ने हो, त्यसैलाई निष्कर्षतिर लैजाने हो। निचोड दिँदै आफ्ना विचार पनि अभिव्यक्त गर्न सकिन्छ। त्यो सन्दर्भमा आफ्ना निजी भावनाहरू पनि हामीले त्यसमा के गर्न सक्छौँ, समावेश गर्न सक्छौँ। अब त्यसपछि यो चाहिँ हेर सप्रसङ्ग व्याख्याको अन्तिम खण्ड हो। तर विद्यार्थी भाइ बहिनीहरूलाई मैले स्मरण गराउन चाहन्छु, यदि तिमीहरूलाई भाव विस्तार गर्न अथवा व्याख्या गर्न भन्यो भने चाहिँ यो तीनवटा अनुच्छेद आवश्यक छैन, नलेख्ने, माथिको प्रसङ्ग खण्ड नलेख्ने र एउटै अनुच्छेदमा वा सन्दर्भ अनुसार अनुच्छेद परिवर्तन गर्यो भने दुईटा वा तीनवटा अनुच्छेदमा व्याख्या अथवा भाव विस्तार लेख्दा हुन्छ। यसरी हामीले सप्रसङ्ग व्याख्या र व्याख्या गर्छौँ। मैले पहिलो अनुच्छेदमा के कस्ता कुराहरू समावेश गर्ने भन्ने कुराहरू लेखेर देखाएँ भाइ बहिनीहरूलाई। दोस्रो अनुच्छेदको मैले यहाँ लेखिनँ, तर मैले मौखिक रूपमा भने दिएको पद्यांश अथवा गद्यांशलाई त्यसको भाव स्पष्ट हुने गरी तर्कपूर्ण तरिकाले मिठासपूर्ण ढङ्गबाट व्याख्या र विश्लेषण गर्ने काम हामीले दोस्रो अनुच्छेदमा गर्छौँ भने तेस्रो अनुच्छेदमा माथि लेखिएको जुन व्याख्या छ त्यो व्याख्यालाई उपसंहार गर्ने काम गर्छौँ अथवा त्यसको निष्कर्ष दिने काम गर्छौँ।
बुझेको पढाइ दिगो सिकाई। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।